विश्वविद्यालय प्राध्यापक सङ्घले विदाई गरिसकेपछि र त्यो हामीले विदाई गर्न चाहन्छु नभनिकन उहाँले नै हामीलाई प्राध्यापक बद्रीनाथ श्रेष्ठ सरले हामीलाई बोलाएर अब म जाँदैछु, म बिदा हुँदैछु भनिसके पश्चात हामीले सरको कार्यकाल 5 गतेसम्म हो, 3 गते हामी विदाई गर्छु भन्दाखेरि उहाँले 2 हप्ता अगाडि होइन म त यही शनिबार जाने हो भनेर हामीले शुक्रबार बिहिबारको दिन पूर्वाञ्चल विश्वविद्यालयले हतार हतारमा हामीले कर्मचारी सङ्घले शुक्रबार बिहान, प्राध्यापक सङ्घले शुक्रबारको रात साँझमा हामीले विदाई कार्यक्रम गरिसकेपछि उहाँले त्यो विदाई कार्यक्रम सम्पूर्णलाई आभार र धन्यवाद आफ्नो कार्यकालमा सहयोग गरेकोमा दिइसकेपछि त्यस पश्चात उहाँले हठात कसैलाई जानकारी नगरेका, आफ्नै कार्यालयलाई पनि जानकारी नदिकन हिजो गरेका जुन जति पनि परीक्षाहरू स्थगित भएका छन् ती परीक्षाहरू स्थगित भएकोमा कुनै पनि सार्वजनिक सूचना जारी नगरिकन विराटनगरमै उहाँले गर्नु खोज्नु भएको कुरामा हामीले सचेत गराउँदा गराउँदै उहाँ एकदमै लुकेर छिपेर आजको यो मितिसम्म पूर्वाञ्चल विश्वविद्यालयलाई जानकारी छैन, हामी कर्मचारी प्राध्यापक सङ्घलाई जानकारी छैन उहाँले कुन होटलमा गर्नुभयो, को प्राध्यापकहरूलाई एक्सपर्ट ल्याएर गर्नुभयो, कुन मापदण्डको आधारमा गर्नुभयो। उहाँले यदि सिफारिसै गर्दै हुनुहुन्छ भने तालाबन्दी भइरहेको सेवा आयोगको कार्यालयबाट कुन आधारबाट उहाँले के कुराहरू कसरी माइन्युटिङ गरेर गर्दै हुनुहुन्छ भन्ने कुरा कुनै पनि जानकारी नभइरहेको अवस्थामा हामीलाई यो साँच्चै नै पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोगको अध्यक्ष जस्तो व्यक्तित्व, जसलाई एकदमै हामीले एउटा मूर्धन्य व्यक्तित्व मानेको छौँ, उहाँबाट नैतिकता पतन हुने गरिकन यस्तो कार्य गरेकोमा हाम्रो एक आश्चर्यचकित भएका छौँ र हामी सम्बन्धित निकायबाट यी सम्पूर्ण कुराको छानबिन सूक्ष्म रूपले होस् भन्ने पनि हामी माग गर्दछौँ।